तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो देश नेताले मात्र बिगारेका होइनन्। पाइला पाइलामा घुस खाने घुसिया कर्मचारी र कमिसनका लागि जेसुकै गर्ने हाकिमका कारण पनि आज देश यो हविगतबाट गुज्रिएको छ। देशमा जुनसुकै तन्त्र आओस्, जनतालाई सेवा दिने ठाउँमा यिनै छन्। बिना पैसा वरको सिनको पर नसार्ने यिनले कानुनको छिद्र खोज्दै स्वार्थको धन्दा चलाउँदै आएका छन्। कुनै समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै भनेका थिए, कर्मचारीका कारण नेपालमा राजनीतिक नेतृत्व र सरकार असफल हुने गरेका छन्। यो कुरामा केही हदसम्म सत्यता छ, किनकि हैसियत अनुसार अक्सर कर्मचारीले जनता लुटेकै छन्, घुस र कमिसनका लागि अनेकन दुःख दिएकै छन्। मालपोत, यातायात, श्रम कार्यालय, राहदानी विभाग, उद्योग विभाग मात्र होइन, सामान्य सरकारी कार्यालयमा समेत जानुस्, सहजै काम पाउन मुस्किल छ, तर दाम चढाउनुस्, नहुने काम पनि सहजै भइदिन्छ। आजको खबर अन्वेषण यसै गरी घुस र कमिसनको आहालमा डुबेको उद्योग विभागका कर्मचारीले गरेको बदमासी र यिनकै आडमा ट्रेडमार्क चोरले देखाएको दादागिरीको विशेष खुलासा गर्दैछौँ। बजारमा सक्कली बाजेको पेडा भेट्न जति मुस्किल छ, उति नै गाह्रो छ सक्कली सामान चिन्न, किनकि उद्योग विभागका हाकिमहरूको सेटिङमा यहाँ नक्कली सामानहरू बजारमा छ्याप छ्याप्ती छन्। अनुगमनमा ब्रेक लगाएर नक्कली सामानलाई नै यिनले प्रोत्साहित गरिरहेका छन्। दाम पाएपछि अरूको ट्रेडमार्क नै बेच्ने धन्दा चलाएका छन् यिनले। राज्यको आँखा छलेर छापामार शैलीमा चलेको ट्रेडमार्क चोर प्राउन कम्पनीलाई उद्योग विभागका कर्मचारीले यसै गरी संरक्षण गरेको भेटिएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। बाजेको असली पेडा छुट्याउन जति गाह्रो छ, हिजो आज बजारमा सक्कली सामान चिन्न उति नै कठिन छ, किनकि झट्ट हेर्दा उस्तै लाग्ने नक्कली सामान बजारभरि छ्याप छ्याप्ती भेटिन्छ। अखाद्य वस्तु हालेर बेच्नेदेखि अरूको व्यापारिक चिन्ह चोरेर धन्दा चलाउने सम्मको गिरोह यहाँ सक्रिय हुँदै आएको छ। जस्तै यी दुई प्राउनलाई हेर्नुहोस्, हेर्दा उस्तै लाग्ने यी प्राउन सामान्य ग्राहकले कुन सक्कली हो कुन नक्कली छुट्याउनै सक्दैनन्, तर बजारमा यी दुवै प्राउन सहजै बिक्री भइरहेका छन्। स्पार्टन नाम गरेको यो प्राउन वर्षौंदेखि बजारमा छ। यही प्राउनको हुबहु नक्कल गरेर बेनीको प्राउनले पनि धमाधम उस्तै प्याकिङ र लोगो सहित बजारमा सामान बेचिरहेको छ। कारबाही गर्ने निकाय उद्योग विभाग नै मौन बसिदिएपछि बेनिको बदमासी चलिरहेको छ, जसका विषयमा हाक्का हाक्की यसका सञ्चालक देवेन्द्र बर्तौला स्वीकार गर्छन् र भन्छन्, अहिले सच्याइसक्यौँ, तर कुनै समय मिल्न गएको रहेछ।
त्यो त हामीले अगाडि नै सच्यायो नि।
कहिलेतिर मिति?
उच्च अदालतको निर्णय आउने बित्तिकै त हामीले सच्याएर फरक चाहिँ उहाँले जे शब्दहरू लेख्नुहुन्थ्यो त्योभन्दा हामीले फरक राखेर के अरे युज गऱ्यौँ।
कहिले त 78 79 कहिले?
सायद कहिले आएको छ त्यही 78 8-9 ताका नै होला, मङ्सिर पौष ताका त्यही बेलादेखि नै।
तपाईँहरूले त्यसो गर्नुभएको हो भने जिल्ला प्रशासन कार्यालयले यो खालको पत्र किन पठाउनु पर्थ्यो तपाईँहरूलाई? हेर्नुहोस्, यो पत्र किन पठाउनु पर्थ्यो? एकछिन पढिदिनुहोस् त।
त्यो त त्यही कुरो त्यो लेभललाई चाहिँ बुझाउनु पऱ्यो नि त।
त्यति यो पत्रको अर्थ के हो भने तपाईँहरूले अहिले पनि उत्पादन गरिरहनु भएको छ, त्यो सिलको अर्थ के हो भने सिल गरियो नि त तपाईँहरूको।
छ
त्यो भनेको होइन, तपाईँले जब त्यो ट्रेडमार्कसँग मिल्दो जुल्दो कुरा परिवर्तन गरियो भन्नुभयो नि, परिवर्तन गर्ने बित्तिकै लफडा सकिनु पर्ने हो नि त।
यो त बेनीको त उत्पादन छैन नि, हाम्रो अरू ब्रान्ड परिवर्तन गर्ने बित्तिकै हामीले उद्योग।
फेरि तपाईँको यसै गरी उत्पादन गरिराखेको चिज किन चाहिँ तपाईँहरूको सिल गरियो?
शक्तिको आडमा गैर कानुनी काम गरिरहेका बर्तौलाले ट्रेडमार्क सच्याएको भने पनि अहिले पनि बजारमा यही प्याकमा बेनीको प्राउन सहजै भेटिन्छ, जसको ट्रेडमार्क चोरी भएको उसको दाबी अनुसार अहिले पनि पूर्णिमाले बदमासी गरिरहेको छ। नेपाल पास्ता फुड प्रणालीको प्याकिङसँग मिलाएर बजारमा प्राउन बेचिरहेको छ, तर रोक्ने काम कहीँ कतैबाट भएको छैन।
र पछिल्लो टाइममा उहाँहरूले दर्ता पनि जस्ताको त्यस्तै दर्ता गर्नुभएको छ, जुन कि हामीसँग चाहिँ 76 सालमै दर्ता भएर आएको छ। स्पार्टनको म यो पनि देखाइदिन्छु हजुरलाई। स्पार्टन एन्ड लोगो भनिन्छ यसलाई, जुन हाम्रो स्पार्टन भने शब्दमा पनि दर्ता छ।
यो भनेको हाम्रो स्पार्टन ब्रान्डले चाहिँ आफ्नो डिजाइन गरेर बजार व्यवस्थापन गर्नको लागि यो डिजाइन दर्ता गरेको हो। हामीले विभागमा स्पार्टन यो शब्दको मात्रै पनि हामीले सर्टिफिकेट लिएका छौँ र लोगोको पनि सर्टिफिकेट लिएका छौँ र दुइटै छ हामीसँग।
भनेपछि उनीहरूले चाहिँ यो दुइटै चोर्यो, सबै चोर्यो।
यो स्पार्टन चोरेनन् उहाँहरूले। उहाँहरूले के गर्नुभयो भनेदेखि जस्तै कि यो माछा होइन, यो कलर कम्युनिकेसन, यतापट्टि येल्लो, यो येल्लो, यो ब्लू, अनि ओरिजिनल नम्बर 1 जम्बो प्याक, जस्ताको तस्तै उहाँहरूले चोरिएको छ। र एनमा पनि के भन्छ भने उपभोक्ता छलिनु भएन, किन उपभोक्ता भनेको त तपाईँको साधारण मान्छे, कोही पढ्या हुन्छ, कोही लेख्या हुन्छ, कोही नपढ्या हुन्छ। उनीहरूले के भनेदेखि चित्र हेरेर, कलर हेरेर, डिजाइन हेरेर पनि आफ्नो ब्रान्डलाई चाहिँ उहाँहरूले किनेर खाने गर्छन् नि त। र यो भनेको उस्ताको उस्तै झुक्किने काम मात्रै गरेको हो। र उहाँ बारम्बार यो चिजलाई चाहिँ के भनेदेखि नजाने जस्तो गर्नुहुन्छ।
ट्रेडमार्क चोर्नु कानुनी अपराध हो, तर पूर्णिमा फुड प्रालीले यसरी हाक्का हाक्की चोरेरै धन्दा चलाइरहेको छ। अरूको ट्रेडमार्क चोरेर धन्दा चलाउँदै आएको पूर्णिमाले प्राउन उत्पादन पनि चोरीकै शैलीमा गर्दै आएको छ। यो त्यही बेनीको प्राउन उत्पादन गर्ने पूर्णिमा फुड इन्डस्ट्रिज प्राली हो, जुन हेटौडा 3 वर्षामाडीमा छ। यो गेटलाई निहालेर हेर्नुहोस्, कम्पनीको कहीँ कतै बोर्ड त देख्न पाइँदैन नै। यो गेटमा भित्र घर छ वा अरू केही त्योसम्म थाहा पाइँदैन। अरूको ट्रेडमार्क चोरेर धन्दा चलाउने उद्योगका विषयमा बुझ्न जाँदा हामीलाई यहाँभित्र प्रवेश गर्न समेत दिइएन। हेटौडाको वर्षामाडीमा रहेको पूर्णिमा फुड इन्डस्ट्रिजको यो कम्पनी हो, जहाँ हामी गेट हेर्न सक्छौँ, तर कहीँ कतै यसको बोर्ड देख्न पाइँदैन। भित्र के काम भइराखेको छ कोही कसैले हेर्न पाउँदैन। हामीले यहाँभित्र के सामान उत्पादन भइराखेको छ र कुन लोगो सहितको उत्पादन भइराखेको छ भन्ने कुरा जान्नका लागि हामी यहीँ आएका थियौँ, तर हामीलाई यो भित्र प्रवेश गर्न दिएन। यहाँ पूर्णिमा फुड इन्डस्ट्रिजले नेपाल पास्ता भन्ने एउटा कम्पनीको ट्रेडमार्क चोरेर उसले उत्पादन गरिराखेको आरोप लागेको छ। यो विषयमा उद्योग विभागले समेत त्यहाँ समेत खेलोफड्को भएको चर्चा चलिराखेको छ। त्यति मात्र होइन, दुई तहको अदालतले समेत यो ट्रेडमार्क चोरिएको हो, यसको उत्पादन बन्द गरिनुपर्छ भन्दा समेत यहाँ खुल्लम खुल्ला अहिले पनि उद्योग चलिराखेको छ र धमाधम प्राउन उत्पादन गर्दै सोही लोगोमा बेचबिखन चलिराखेको छ। हामी रिपोर्टिङका लागि पुग्दा सुरुमा एकजना व्यक्ति बाहिर बसिरहेका थिए। हामीले सोधखोज गरेपछि बुझेर आउँछु भनेर भित्र गएका उनी भित्रै हराए। निकै बेरसम्म बाहिर नआएका उनी भित्रै अरू कर्मचारीसँग कुरा गर्दै थिए। निकै हडबडाएका उनीहरूले नयाँ कोही कसैलाई यो भित्र पस्न समेत दिएका रहेनछन्। कतिसम्म भने यहाँ यही उद्योग रहेको वडा नम्बर 3 का वडा अध्यक्ष समेत यहाँभित्र पस्न पाएका रहेनछन्। यहीँबाट पनि प्रश्न हुन्छ, पूर्णिमा फुड इन्डस्ट्रिजले कसरी आफ्नो धन्दा चलाइरहेको छ भनेर। बजारमा नक्कली सामानको बिगबिगी हुँदा त्यसको सिधा सिधी असर उपभोक्ताले भोग्छन् र सँगै त्यसको असर राज्यले पनि खेप्नुपर्छ, किनकि यस्ता नक्कली सामानले राज्यलाई एक पैसा कर तिर्ने गर्दैनन्। जस्तो यो पूर्णिमा फुड इन्डस्ट्रिजले स्थानीय तहलाई आजसम्म कर तिरेको भेटिएन। हेटौडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाका अनुसार पूर्णिमा फुड प्राली उपमहानगरमा दर्ता नै छैन। यसले आजको मितिसम्म कहीँ कतै करसम्म तिरेको छैन। कर त पर जाओस्, यसका सञ्चालक बर्तौला दाजुभाइले यहाँ यसरी उद्योग चलाइरहेको छु भनेर स्थानीय तहलाई जानकारी समेत गराएका छैनन्।
पूर्णिमा फुड इन्डस्ट्रिज प्रालीको अहिले मैले भर्खरै जानकारी पनि पाएँ न त्यहाँ कम्पनी सुरु गर्यो भन्ने कुरा त हामीले देखिरहेछौँ, भौतिक रूपमा संरचनाहरू बनेको। तर उनीहरूले अब हामीभन्दा मातहतको प्रदेश सरकारसँग दर्ता हुने भएको भएर, उद्योगसँग दर्ता हुने भएर उहाँहरूसँग सम्बन्धन लिएर दर्ता लिएर गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका थियौँ। र अहिलेसम्म पूर्णिमा फुड इन्डस्ट्रिजको हामीसँग त्यस्तो दर्ता भएको हामीसँग स्वीकृति लिएको छैन। र हामीले अहिले नगरपालिकाले पनि विभिन्न यो कर सचेतना, कर सङ्कलनको कुराहरूमा वडा वडामा हामी गइरहेको हुनाले अब हामी भएको उद्योग व्यवसायहरू सबैजनालाई हामी अध्ययन गरेर दर्ताको दायरामा पनि ल्याउँदैछौँ।
अरूको ट्रेडमार्क चोरेर गोरख धन्दा चलाएका पूर्णिमा फुड प्रालीका सञ्चालक देवेन्द्र बर्तौलाले भने सुरुमा कर तिरेको दावी गरेका थिए, पछि नतिरेको मात्रै स्वीकार गरेनन्, तिर्नुपर्छ भन्ने थाहासम्म नभएको गैर जिम्मेवार जवाफ दिए।
एकचोटि उद्योग विभागमा गएर तपाईँलाई मैले इन्फर्मल्ली किन दिनु यो कुरो तपाईँले उद्योग विभागमै गएर सोध्नु होला।
त्यो त म सोधिहाल्छु नि सर, मेरो दायित्वभित्र पऱ्यो कि मैले सरलाई मैले भन्न खोजेको कुरा, हामीले मुद्दा जितिसक्यौँ भन्नुभयो, अघि तपाईँले टेलिफोनमा भन्नुभएको कुरा यही हो होइन?
हामीले मुद्दा जितिसक्यौँ, त्यो ग्यारेन्टी छ।
मुद्दा जितेको भने त्यो जितेको मुद्दाको कपी त सरहरूसँग होला नि त, त्यो कुन कपीले भन्छ, अदालतको कुन चाहिँ निर्णयले तपाईँहरूले जितेको ठहर छ, त्यो हेर्न पाएँ भने म पनि त कम्ती क्लियर हुन पाउँछु सर। त्यो मलाई देखाइदिनुहोस् न प्लिज,
तपाईँलाई म एकछिन अहिले भ्रममा हुनुहुन्न, तपाईँ ठिक हुनुहुन्छ।
किन म भ्रममा छु कि के थाहा
त्यो कपी उद्योग विभागमै जानु होला नि, तपाईँले फर्मल रूपमा हाम्रो कागजहरू मागिदिनु
सर। विभागमा त म लिन्छु नि क्या, मैले मुद्दा जितेको छु नि, त्यो मुद्दा जितेको एउटा कपी त म जहाँबाट निकाल्छु नि सर, यो सानो कुरा।
छ।
एकातिर अरूको ट्रेडमार्क चोरेर छापामार शैलीमा उत्पादन गर्ने, अर्कोतिर स्थानीय सरकारलाई एक पैसा कर नतिर्ने पूर्णिमा जस्तो कम्पनी अहिलेसम्म कानुनी कटघरामा उभिएको छैन। बरु यस्तै नक्कली सामान बेच्नेहरूको बिगबिगी भइरहँदा यस्तैलाई उद्योग विभागले साथ दिँदै आएको छ। कहिले बजार अनुगमन नै नगरी मौन बसिदिएर, कहिले अरूको ट्रेडमार्क यिनैलाई बेचेर। उद्योग विभागले अहिले पूर्णिमा फुड इन्डस्ट्रिजलाई नेपाल पास्ता फुड प्रणालीको हुबहु ट्रेडमार्क चोरेर बजारमा सामान बेच्दै आएको थियो। यस्तैलाई साथ दिँदै आएका उद्योग विभागका महानिर्देशक बाबुराम गौतमले उद्योग विभाग र उच्च अदालत पाटनले गरेको आदेशलाई समेत लत्याइदिएका छन्। मिडियाले सोद्धा आफूलाई केही थाहा नभएको बताउने उनले पैसाको चलखेलमा पूर्णिमालाई नेपाल पास्ता फुड प्रणालीसँग मिल्दोजुल्दो ट्रेडमार्क दिलाइदिएका छन्। अदालतको आदेश बमोजिम पूर्णिमाको सामान सिल हुँदा समेत महानिर्देशक गौतमले नष्ट गर्न उदासीनता देखाएका छन्। बिकाउ हाकिमकै कारण आज बजारमा सक्कली भन्दा नक्कली सामानको बिगबिगी बढेको छ। आफ्नै ब्रान्ड अरूले चोर्दा समेत उद्योगी व्यापारी निरीह बनेर टुलु टुलु हेरेर बस्न विवश भएका छन्, किनकि चोरलाई विभागका हाकिमले नै चौतारो दिएका छन्। सायद उद्योग विभागका कर्मचारी बिक्दैनन् थिए भने आफैले गरेको फैसला मात्र होइन, अदालतले समेत गरेको फैसलालाई लत्याएर ट्रेडमार्क बेच्ने हिम्मत गर्दैनन् थिए। कर्मचारीको यस्तै बदमासीका कारण रियल उद्योगी त अप्ठ्यारोमा परेका छन् नै, तपाईँ हाम्रो स्वास्थ्यमा समेत गम्भीर क्षति गरिरहेको छ। किनकि राज्यको आँखा छलेर चलेका यस्ता उद्योगले घातक खाद्यान्न बजारमा बेचिरहेका छन्। नेपाल पास्ता फुड प्रणालीको ट्रेडमार्क पूर्णिमा फुड प्रणालीले कसरी हडप्ने कोसिस गर्यो र यसमा उद्योग विभागका हाकिमहरू कसरी सहयोगी बनिदिए त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी उद्योग विभागका कारण सक्कली उद्योगहरू कसरी धरापमा परिरहेका छन् र पैसाको खेलो फड्कोमा विभागका कर्मचारीहरूले कसरी ट्रेडमार्क नै बेच्दै आएका छन् त्यसको विशेष खुलासा गरिरहेका छौँ। वर्षौं लगाएर एउटा उद्योगीले आफ्नो उद्योग स्थापित गर्छ, तर व्यापारीको खोल ओढेका केही चोरहरूले त्यही व्यापारिक चित्र प्रयोग गरेर कमाउ धन्दा चलाइदिन्छन् र उद्योग विभागका हाकिमहरू यिनै चोरहरूको संरक्षण गरिदिन्छन्। अनि कसरी उँभो लाग्छ यो देशमा उद्योग धन्दा? उद्योग विभागका हाकिमहरूले कसरी नेपाल पास्ता फुड प्रणालीको ट्रेडमार्क चोर्ने पूर्णिमा फुडलाई संरक्षण गरिरहेका छन्, हेर्नुहोस् यो रिपोर्टमा।
चोरलाई चौतारो चाँगुलाई सुली भन्ने नेपाली उखानलाई यतिखेर उद्योग विभागले ठ्याक्कै चरितार्थ गरेको छ। उद्योगीहरूको सम्पत्तिको संरक्षण गर्ने, उद्योगीहरूलाई प्रोत्साहित गर्नुपर्ने उद्योग विभाग यति बेला तिनै उद्योगीहरूलाई दुःख दिने र हतोत्साहित गर्ने काममा तल्लीन देखिएको छ। विभागका कर्मचारीहरू अरू कम्पनीको ट्रेडमार्क चोरेर अवैध रूपमा सामग्री उत्पादन र बिक्री वितरण गर्दा समेत रमिता हेरेर बसेका छन्। ताक परे चोरकै संरक्षण गरिरहेको छ। मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 3 स्थित वर्षामाडीमा रहेको पूर्णिमा फुड इन्डस्ट्रीले उपभोक्ता समेत झुक्किने गरी नेपाल पास्ता फुड प्रणालीको लेबलसँग मिल्दोजुल्दो लेबल राखी बेनीको प्राउन नामक प्राउन उत्पादन र बिक्री गरेको पाइएको छ, जसका विषयमा विभागले गलत काम गरेको भन्दै तत्काल रोक्न 2 वर्ष अघि नै आदेश दिएको थियो। उद्योग विभागमा दर्ता रहेको नेपाल पास्ता फुड प्रणालीको मिल्दोजुल्दो ओरिजिनल जम्बो प्याक प्राउनको उस्तै चित्र बनाई कलर कम्बिनेसन र डिजाइन हुबहु नक्कली गरी बिक्री वितरण गरेको ठहर गर्दै यसले कम्पनीको ख्यातिमा प्रभाव पर्ने साथै उपभोक्ताले नक्कली वस्तुको प्रयोग गर्दा स्वास्थ्यमा समेत समस्या देखिने भन्दै तत्काल रोक्न भनेको थियो। पूर्णिमा फुड इन्डस्ट्री प्रालीले नेपाल पास्ता फुड कम्पनीको पेटेन्ट डिजाइन तथा ट्रेडमार्क दर्ता नै नगराई नेपाल पास्ता कम्पनीको लोगो, चित्र, लेबल सबै हुबहु मिल्दोजुल्दो देखिएको र यो गैर कानुनी भएको भन्दै विभागले 2078 साल भाद्र 16 गते पूर्णिमाको उत्पादन रोक्न भनेको थियो। यो हेर्नुहोस् फैसला। उद्योग विभागले मात्रै होइन, उच्च अदालतले पनि पूर्णिमाले अरूको व्यापारिक चित्र चोरेको ठहर गरेको थियो। नेपाल पास्ता फुड कम्पनीले उद्योग विभागबाट 2076 साल कार्तिक 20 गते ट्रेडमार्क दर्ता गरेको प्राप्त कागजातले देखाएको छ। तर पूर्णिमा फुडले कहिले ट्रेडमार्क दर्ता गरायो भन्ने कुरा कहीँ कतैबाट खुल्न आउँदैन र उसले कम्पनी दर्ता गरे पनि ट्रेडमार्क भने दर्ता गरेको देखिँदैन। यसले पनि पूर्णिमा फुडले अरूको ट्रेडमार्क चोरेको पुष्टि हुन्छ। तर उद्योग विभाग आफैले र उच्च अदालतले गरेको फैसलाले उल्टाउँदै अहिले विभागका महानिर्देशक बाबुराम गौतम पूर्णिमालाई पोस्न तल्लीन देखिएका छन्। कमिसनमा रमाउने हाकिम भनेर चिनिएका उनले पूर्णिमा फुड इन्डस्ट्री प्रणालीलाई नेपाल पास्तासँग मिल्दोजुल्दो ट्रेडमार्क उपहार दिएका छन्। गएको कार्तिक 24 गते झिङ्गे माछालाई उल्टो बनाएर पेश गरेको ट्रेडमार्कलाई सदर गरिदिएका छन्, जुन कुरा विभागका कानुन शाखाका प्रमुख दीपक घिम्रे स्वीकार गर्छन्।
अहिलेको नयाँ आएको चाहिँ विषय के हो भन्दाखेरि यो उद्योग विभागबाट पहिले 78 सालमा फैसला भइसके पश्चात पूर्णिमा फुडले फेरि नयाँ आवेदन गरेर जो उद्योग विभागले जे जे कुराहरू मिलो तिम्रो यो प्रयोग गर्न पाउँदैनौ, उजुरीकर्ताकोसँग नेपाल पास्ताको लेबलसँग मिल्दोजुल्दो भयो भनेर जे जे कुराहरू औँलाएको थियो त्यसलाई त्यो बाहेक गरेर आवेदन गरेको देखिन्छ। त्यसपछि अहिले त्यसमा पुनः उजुरी परे पश्चात उद्योग विभागले त्यो अहिलेको चाहिँ दुईवटा नाम विशुद्ध नाम फरक छ, लेबलको मात्रै इस्यु थियो, फरक लेबलमा छ, त्यही भएर दर्ता गर्न मिल्छ भन्ने हिसाबले उद्योग विभागले आफ्नो निर्णय दिएको अवस्था छ।
विभागका महानिर्देशक गौतम सहितका कर्मचारीको बदमासी कतिसम्म छ भने एउटा उद्योगलाई पोस्न सिडिओलाई समेत पंगु बनाइरहेका छन्। उच्च अदालतको आदेश कार्यान्वयन गर्न भन्दै गएको असार 19 गते विभागबाट नै जिल्ला प्रशासन कार्यालय मकवानपुरमा पत्र गएको थियो। सोही पत्र बमोजिम सिडिओ सूर्यप्रसाद सेनाईले पूर्णिमाको गैर कानुनी रूपमा उत्पादन भएको प्राउनमा सिल गरेका थिए। तर आज सिल भएको 2 महिना बित्दा समेत उद्योग विभागका महानिर्देशक गौतमले ती सामान नष्ट गर्न कुनै चासो दिएका छैनन्। कतिसम्म भने विभागका कर्मचारी सिडिओ कार्यालयसम्म गए, तर उद्योगमा पाइलै नटेकी सामान नष्ट नै नगरी काठमाडौँ फर्किए।
हामीले असोजको 11 गतिको दिनमा हाम्रो सहायक प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हामी चाहिँ फेरि त्यो कम्पनीमा गयौँ। कम्पनीमा गइसकेपछि जति पनि यो ट्रेडमार्कको गैरकानुनी प्रयोग गरेर उहाँहरूले उत्पादन गरिराख्नु छ, ती उत्पादनका सामग्रीहरू, र मेटेरियल्सहरू सबै चाहिँ हामीले चाहिँ जफत गरेर त्यहाँ राखेको छ र हामीले त्यसको जानकारी चाहिँ उद्योग विभागमा हामीले पठाइदियौँ। उद्योग विभागले ल यो छ, अब यो ट्रेडमार्कको गैरकानुनी प्रयोगको सम्बन्धमा यी कच्चा पदार्थहरू, ऱ्यापिङहरू, प्याकिङ मेटेरियल्सहरू चाहिँ हामीले त्यहाँ राखेको छ। अब यो विषयमा गएर कानुनी प्रयोगको निम्ति चाहिँ तपाईँसँग त्यो कानुनी अधिकार भएको हुनाले तपाईँ आउनुहोस् भनेपछि उहाँहरू एउटा टोली यहाँ आउनुभयो। मैले उद्योग विभागको डी साहबसँग मैले कुरा गर्दाखेरि अब के गर्ने भनेपछि केही समय चाहिँ रोक्नुहोस् सर, बाँकी रहेको कुराहरू चाहिँ म सेड्युल बनाएर के गर्नुपर्छ म यहाँबाट गर्छु भनेपछि उद्योग विभागबाट कुनै मौखिक अथवा लिखित रूपमा कुनै जानकारी नपाएको स्थिति हो अहिले।
अदालतको आदेश कार्यान्वयन गर भनेर सिडिओ कार्यालयलाई पत्र पठाउने, तर जब सामान सिल गर्यो त्यसपछि हराउने महानिर्देशक गौतमको व्यवहारले केही न केही गडबडी रहेको बुझ्न कठिन छैन। त्यसो त मकवानपुरका सिडिओ पनि विभागका हाकिमले देखाएको यो भूमिकासँग असन्तुष्ट छन्। उनी भन्छन्, हामीलाई गर्न भनेको काम गरियो, तर विभाग अहिले चुपचाप बसिरहेको छ।
अब यो असोजसम्म चाहिँ त हामी गएकै हो। असोजसम्म हामी जाँदाखेरि त्यो चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो। त्यही प्रयोग गरेकै आधारबाट हामीले ती जति पनि प्रयोग भएका छन् ती सामानहरू हामीले सबै हामीले जफत गऱ्यौँ। जफत गरेर हामीले छुट्टै ठाउँमा हामीले सिल गरेर राखेका छौँ। त्योभन्दा पछाडि चाहिँ गएको छैन।
यो विषयमा बुझ्न हामीले उद्योग विभागका महानिर्देशक गौतमलाई पटक पटक सम्पर्क गर्यौँ, तर लामो समयसम्म पनि उनी सम्पर्कमा नआएका उनी अन्तिममा उनले आफू बिदामा रहेको भन्दै हामीलाई पन्छाए। त्यसपछि कानुनी शाखाका हाकिम दीपक घिम्रेलाई भेट्यौँ र सोध्यौँ, उत्पादन गैर कानुनी भन्दै सामान सिल गर्न लगाएको तपाईँहरू सामान नष्ट गर्न किन नगएको?
त्यस्तो होइन, अवस्था त्यस्तो होइन। त्यहाँ मैले त अब सुनेअनुसार त्यहाँ एक दुई ट्रकै सामान गैर कानुनी रूपमा प्रयोग भएको, सिल भएको भन्ने अवस्था छ। त्यसलाई चाहिँ अब लगेर चाहिँ खोलाको नारायणीको खोलाको तिरमा भन्ने सुनेको थिएँ मैले तत्कालीन अवस्थामा। हाम्रो यही नेपाल पास्ताको साथीहरूले नारायणी खोला तिरमा लगेर सडाउनुपर्छ भन्नुभएको थियो। अब यहाँबाट हामीले जिल्ला प्रशासनको अनुरोधमा यहाँबाट प्रतिनिधि रोबर प्रतिनिधि सदस्यहरू दुईजना हामीले पठाएको थियौँ, कानुन अधिकृत सहितको टोली गएको थियो। तर अब त्यो त्यहाँ गइसकेपछि अब चाहिँ उसले त्यो जुन उच्च अदालतको फैसला हो, त्यो फैसला उप सर्वोच्च अदालतमा पुनरावलोकन गरेको, पुनरावेदन गरेको भन्ने एउटा जानकारी त्यहाँ निवेदन मार्फत निवेदन
पुनरावलोकन गरेको होइन सर, पुनरावलोकनमा जाने भन्ने खालको सूचना
गराएको अवस्था एउटा छ। र अर्को अवस्था त्यो सिज गरेको विरुद्ध उच्च अदालत पाटनमा पनि चाहिँ निवेदन दिएको अवस्था छ भनेर जानकारी गराए पश्चात अहिले हाललाई हामीले त्यो कारबाहीमा जाँदै नजाने भन्ने होइन, अदालतको फैसला कार्यान्वयन गर्नुपर्छ उद्योग विभागद्वारा, जिल्ला प्रशासन कार्यालयको दायित्व पनि हो। तर हामीले लेखेर सिडिओ कार्यालयलाई पठाइसकेको अवस्था छ। फैसला कार्यान्वयन गर्नेको अवस्थामा उद्योग विभाग चाहिँ नभए पनि सिडिओ कार्यालयले पनि गर्न सक्ने विषय हो त्यो, नष्ट गर्ने विषय।
विभागका अधिकारीहरूको यो जवाफ र केही दिन अघि पूर्णिमालाई दिएको मिल्दोजुल्दो ट्रेडमार्कले यहाँ ठुलै खेलो फड्को भएको बुझ्न कठिन छैन। पीडित अर्थात् नेपाल पास्ता फुडका सञ्चालकहरू पनि ठुलै चलखेलका कारण सिल भएको सामान नष्ट नगरेको हुन सक्ने आशंका गर्छन्। विभागले मात्रै होइन, उच्च अदालतले समेत गरेको फैसलालाई लत्याएर महानिर्देशक गौतम र कानुन शाखाका प्रमुख दीपक घिम्रेले आर्थिक चलखेलमा बदमासी गरेको पीडितहरूको आशंका छ।
कानुन सम्मत गर्ने हो, कानुन सम्मत भएको चिज हो र कानुनले बोलिसकेका चिज हो, कानुनले फैसला गरिसकेका चिज हो। र पछिल्लो टाइममा फेरि आएर त्यही विभागले हामीलाई ट्रेडमार्क पनि दिने, हामीलाई लोगो पनि दिने, त्यसपछि गएर त्यही विभागले फेरि यो गैर कानुनी भनेर पूर्णिमालाई पनि भन्ने र अहिले यति यो आएर चाहिँ पूर्णिमाकै हक लाग्छ भनेर कुरा गर्दाखेरि म चाहिँ अचम्मित परेको छु। सायद हुनसक्छ नभइकन मान्छेले दबाबमा नआइकन, पैसाको चलखेल नभइकन यस्तो गर्नु चाहिँ नपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
यता पूर्णिमा फुड प्रणालीका सञ्चालक भने यो कुरा स्वीकार्दैनन्। आफूहरूले कसैको ट्रेडमार्क नचोरेको दावी गर्दै केही मिल्नु सामान्य भएको बताउँछन्। यसमा कुनै आर्थिक चलखेल नगरेको उनको जिकिर छ।
ट्रेडमार्क के अरे व्यावसायिक चिन्ह हामीले युज गरे पनि छैनौँ। नम्बर 1, डे वानबाट उहाँको व्यावसायिक शब्द चित्र जुन जे उहाँहरूले जे के अरे ब्रान्ड नेममा बजारमा बेच्नुहुन्छ, हाम्रो ब्रान्ड नेम के अरे फरक छ, त्यो फरक के अरे युज गरेका छौँ। समस्या भनेको ऱ्यापर चाहिँ अलि उस्तै उस्तै भयो कि व्यापारिक शब्द चित्र भन्ने थियो। जब हामीले चाहिँ जुन त्यो अदालतको निर्णय आएपछि त्यो दिनबाट नै हामीले व्यापार गर्ने शब्द चित्र के अरे व्यावसायिक शब्द चित्र चाहिँ चेन्ज के अरे गरिसकेका छौँ।
पेटेन्ट डिजाइन तथा ट्रेडमार्क ऐन 2022 को दफा 16 को उपदफा 2 र दफा 18 को उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश विपरीत विभागमा ट्रेडमार्क दर्ता नगराई ट्रेडमार्कको लेबलको नक्कल गरी ट्रेडमार्कको खेतीमा असर पार्ने काम गर्न नहुने उल्लेख छ। त्यसो गरे त्यो गैर कानुनी ठहरिने र दण्ड जरिवानाको समेत व्यवस्था गरेको छ।
नेपाल पास्ता फुड कम्पनीलाई ट्रेडमार्क इस्यु जारी गरेछ 76 सालमा, उहाँहरूको केही पनि छैन होइन, उहाँहरूको ब्रान्ड चाहिँ दर्ता होला त आफ्नो ठाउँमा छ। यहाँ त ब्रान्डको इस्यु आएन नि त। उहाँहरूको कालगरी नेस्को र बेनीको भनेको त नेपाल पास्ताको हो भनेर हामीले कहीँ पनि हक दाबी गरेको छैन। भन्न खोजेको हाम्रो उत्पादनमा प्रयोग हुने प्राउनको लेभल र चाहिँ पूर्णिमाले गरेको प्राउनको लेभल एज it is छ सर अहिले पनि, र पहिलाको भन्दा अझै क्लियर छ सर अहिले है। त्यस कारणले गर्दा विभागले अहिले जुन निर्णय गरेको छ सरासर चाहिँ यो कानुनसम्मत छैन एकदमै। 2000 ट्रेडमार्क ऐन 2022 को एकदम बर्खिलापमा छ होइन। एकचोटि आफ्नै विभागले गरिसकेको निर्णय पछि आउने कर्मचारीले होइन एउटा त चाहियो नि त, कानुन सम्मत रूपमा हुनु पर्यो नि त।
तर त्यही कानुनको खिल्ली उडाउँदै अदालतको फैसलालाई लत्याउँदै उद्योग विभागले अरूको ट्रेडमार्क बेच्दै आएको छ, जसमा महानिर्देशक गौतम र कानुनका उपसचिव घिमिरे सक्रिय छन्। उद्योगीलाई प्रोत्साहित गर्ने भन्दा चोरलाई साथ दिएर उनीहरूले कमाउ धन्दा चलाइरहेका छन्।
यदि उद्योग विभागका कर्मचारी पैसामा नबिकेको भए सिल गरेको सामान नष्ट गर्न किन बेवास्ता गरिरहेका छन्? विभागले नै र अदालतले समेत गरेको फैसला लत्याएर किन अरूको ब्रान्डसँग मिल्ने गरी ट्रेडमार्क बाँडिरहेका छन्? मिडियासँग भागी हिँडेका उद्योग विभागका महानिर्देशक बाबुराम गौतमले यसको जवाब दिन सक्छन्? अरूको ब्रान्ड र व्यापारमा क्षति हुने गरी कमाउ धन्दा चलाउने उद्योग विभागका एक एक कर्मचारीहरूमाथि छानबिन गरिनुपर्छ, किनकि यस्तै कर्मचारीको रवैयाका कारण आज यो देशमा केही गर्ने चाहना राखेका व्यक्ति देशबाटै पलायन हुन बाध्य भइरहेका छन्। यस्तैका कारण पुरै कर्मचारी संयन्त्र नै बदनाम भइरहेको छ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।